जुरोस भेट लाखौँ बिचै चुन्नलाई, जुरोस भेट लाखौँ बिचै चुन्नलाई, सयौँ ज्वार भाटा मिली थुन्नलाई।
वाह वाह वाह, खतरा।
बसे चित्तकाई सबै द्वार खोली, गरे लौ इसारा नबोली नबोली।
आमामामामा, खतरा।
बसे चित्तकाई सबै द्वार खोली, गरे लौ इसारा नबोली नबोली, गरे लौ इसारा नबोली नबोली।
आगो आगो आगो। आमामामा, खुद्रुक्कै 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 भयो।
मलाई अर्को पनि कविताको सायदै
अर्को एउटा अब।
सुन्दर।
अवसर छ, बाहिर रात छिप्पिँदैछ, कुर्सीहरू खाली हुँदै गर्दा अलिकति ऊर्जा घटेको थियो। आजका प्रमुख अतिथि अत्यन्तै श्रद्धेय व्यक्तित्व, बहुतै सरल महसुस भयो, यस्तो ऊर्जा भरिदिनु भयो कि नमन गर्छु। र हजुरहरू जति पनि बस्नु भएको छ बहुत धैर्यतापूर्वक, यहाँहरू सबैप्रति नमन गर्छु। यो आयोजक संस्था साहित्य कला सांस्कृतिक प्रतिष्ठान बिर्तामोडप्रति पनि यो आयोजना र सम्झनाका निम्ति हार्दिक आभार व्यक्त गर्छु। आगामी दिनमा पनि यस्ता जमघटमा फेरि जुट्न पाइनेछ भन्ने आशा व्यक्त गर्छु र एउटा कविता सुनाउँछु। थोरै प्रसङ्ग छ, दिपक सरले मलाई गाली गर्नुहुन्छ भने पनि खप्छु। एकपल्ट कस्तो परेछ भने बिहे गरेका श्रीमान श्रीमती काम गर्ने कोसिस गर्दा गर्दै रोजगारीको अवसर मिलेन, विदेश जानुभएछ श्रीमान। श्रीमान विदेश जानुभएपछि श्रीमतीले एउटा पत्र लेखिछिन्। पुस्ता सार्नु छ एक काम कटिलो, परदेशमा छौ पति, चढ्दो पैसा म थेग्न सक्छु कसरी, सम्झेर बस्ने कति। के भन्ने अब खै सके जति भने, के धेर सम्झाउनु, नानी हाँस्छ छिमेकमा सुन्न सके चाँडै तिमी आउनु भनेर कविता लेख्नु भएछ एकजना कवि मार्फत। यो मैले लेखेको कविता होइन, यो हजुरलाई खोज्ने जिम्मा दिन्छु। एकजना कवि मार्फत श्रीमतीले त्यसो भन्नुभएछ। त्यसो भनेपछि श्रीमानले उत्तर त दिन पर्यो। श्रीमानले अब उत्तर दिनुभयो, त्यो उत्तर चाहिँ म आज हजुरहरूलाई सुनाउँछु। फर्कन्छु चाँडै गरी भन्ने शीर्षकको कविता छ। बेटा म डिस्टर्ब भएँ नि हजुरले गरेर, हस् जान्नुहोस्, जान्नु होला। फर्कन्छु चाँडै गरी, यो श्रीमानको उत्तर हो, म सुनाउँछु। तिम्रै छेउ बसौँ र प्यार म गरौँ, हाँसौँ कहाँ छैन र, लाला काखली रमु दिन दिनै नाचौँ कहाँ छैन र। तिम्रै छेउ बसौँ र प्यार म गरौँ, हाँसौँ कहाँ छैन र, लाला काखली रमु दिन दिनै नाचौँ कहाँ छैन र। ती तिम्रा मनका हरेक सपना छन् भित्र छातीभरि, प्यारी दुःख नमान केही पल हो, फर्कन्छु चाँडै गरी।
वाह, भइगयो त।
भन्छौ पिर गरेर एक्ली म भए, ढल्क्यो जवानी भनी पनि, के श्रृङ्गार गरौँ अमूल्य गहना छैनौ तिमी नै भने। भन्छौ पिर गरेर एक्ली म भए, ढल्क्यो जवानी पनि, के श्रृङ्गार गरौँ अमूल्य गहना छैनौ तिमी नै भने। यस्तो भन्नु हुँदैन हेर कहिले मेरी प्रिया बुझ कि, सम्झाउँदै हुनुहुन्छ। यस्तो भन्नु हुँदैन हेर कहिले मेरी प्रिया बुझ कि, थोरै धैर्य गरेर हेर तिमीले फर्कन्छु चाँडै गरी। सारा सुख म किन्न सक्छु धनले भन्ने हुँदै होइन, सारा सुख म किन्न सक्छु धनले भन्ने हुँदै होइन, मान्छे मान्छे भनिन्न फेरि किन हो जो भो दुखी निर्धन।
वाह
मान्छे मान्छे भनिन्न फेरि किन हो जो भो दुखी निर्धन।
वाह, खतरा खतरा।
केही पौरख थाल्नलाई पनि त चाहिन्छ त्यही सम्पत्ति, केही पौरख थाल्नलाई पनि त चाहिन्छ त्यही सम्पत्ति, पुरा गर्नु छ हेर दिव्य सपना फर्कन।
हो नि।
छु चाँडै गरी। यो तातो मरुमा म रक्त पसिना पोखौँ कहाँ हो मना, यो तातो मरुमा म रक्त पसिना पोखौँ कहाँ हो मना, बारी बन्धक भो निखन्नु कसरी कर्जा बढ्यो दिनदिन। चिन्ता मात्र लिएर सागर तरे सम्झेर नाना थरी, फ्याँकी दुःख यतै लिएर म खुसी फर्कन्छु चाँडै गरी, फ्याँकी दुःख यतै लिएर म खुसी फर्कन्छु चाँडै गरी। र अन्तिममा अङ्गालो बिच बाँधी हर घडी चल्दैन पक्कै घर, अङ्गालो बिच बाँधी हर घडी चल्दैन पक्कै घर, एकै ठाउँ जमेर ताल जसरी बस्ने यहाँको छ र, एकै ठाउँ जमेर ताल जसरी बस्ने यहाँको छ र। दारी फुल्छ कपाल फुल्छ मन यो फुल्दैन कस्तै गरी, दारी फुल्छ कपाल फुल्छ मन यो फुल्दैन कस्तै गरी, तिम्रा लागि सधैँ युवा मनली फर्कन्छु चाँडै गरी, तिम्रा लागि सधैँ युवा मनली फर्कन्छु चाँडै गरी, तिम्रा लागि सधैँ युवा मनली फर्कन्छु चाँडै गरी।
हो र त, हो र त। हो र त है, हो र।